नियमावली छिटो नबन्दा व्यक्तिगत घटना दर्ता प्रमाणपत्रको विवरण सच्याउन सेवाग्राहीले हैरानी पाएका छन्। व्यक्तिगत घटनामा जन्म, विवाह, सम्बन्ध विच्छेद, बसाइसराई र मृत्यु पर्छन्। व्यक्तिगत घटनाको विवरण एक पटकको लागि सच्याउन पाउने गरी नेपाल सरकारले ऐन संशोधन गरेको थियो। ऐन संशोधन भएपछि धेरै सेवाग्राहीहरू विवरण सच्याउन स्थानीय पञ्जिका अधिकारीको कार्यालय पुगे। स्थानीय पञ्जिका अधिकारीहरूले नियमावली नआएको भन्दै सेवाग्राहीलाई फर्काएका छन्। सरकारले साउन 14 गते राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 संशोधन गरी व्यक्तिगत घटना दर्ता प्रमाणपत्रमा रहेका नाम, थर, उमेर वा अन्य विवरण एकपटक सच्याउन मिल्ने व्यवस्था गरेको हो। यसअघि व्यक्तिगत घटना दर्ता गरेको एक वर्षभित्र मात्रै विवरण सच्याउन पाउने व्यवस्था थियो। विवरण सच्याउन स्थानीय पञ्जिका अधिकारीको कार्यालयमा तोकिएको ढाँचामा निवेदन दिनुपर्छ। स्थानीय तहको वडा कार्यालय नै स्थानीय पञ्जिका अधिकारीको कार्यालय हो भने वडा सचिव स्थानीय पञ्जिका अधिकारी हुने व्यवस्था छ। संशोधित ऐनको नियमावली बन्न ढिलाइ हुँदा सेवाग्राहीले हैरानी बेहोर्नु परेको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका एक अधिकारी स्वीकार गर्छन्। उनका अनुसार नियमावलीको मस्यौदा तयार भइसकेको छ, तर कानुन मन्त्रालयको सहमति लिन बाँकी छ। अबको 10 दिनमा मन्त्रीपरिषदबाट नियमावली पास गर्ने गरी काम भइरहेको उनको दावी छ। संशोधित ऐन अनुसार एक पटकको लागि जहिले आए पनि विवरण सच्याइदिने भन्ने हो। राजपत्रमा प्रकाशित संशोधित ऐनले यो यो विधि र प्रक्रिया पूरा गरेर विवरण सच्याइदेऊ भनेको छैन। ऐन कार्यान्वयनको लागि नियमावली आउनुपर्छ, उनले भने। हामीले गर्ने परिपत्रका आधारमा सच्याउन मिल्दैन। मन्त्रालयले नियमावलीको ड्राफ्ट तयार गरिरहेको छ।